जम्सबाट बच्न अब पाउनुहोस् 100 ग्रामको लाइफबोय साबुन मात्र रु 45 मा।
संसारको सबैभन्दा ठुलो सुधार केन्द्र मन हो। जब मन बिग्रन्छ नि त्यसपछि कुनै पनि सुधार केन्द्रले सपार्न सक्दैन। नमस्कार, आज पनि चलचित्र क्षेत्रका ताजा अनि यथार्थपरक गतिविधि सहित कार्यक्रममा प्रस्तुत भएको छु म सचित खड्का। एक साता पनि कति चाँडै बितेछ। गत साताको कार्यक्रम हेरिसकेपछि तपाईँहरूले दिनुभएको ती राम्रा राम्रा प्रतिक्रियाले गर्दा आज फेरि म पुरानै स्वरूपमा फर्किएको छु। आशा छ आज पनि उस्तै मिठो माया पाउनेछु। अब लागौँ आजका कार्यक्रममा समावेश गरिएका सामग्रीहरू प्रस्तुत गर्नतर्फ। दर्शकवृन्द, नेपाली निर्मातालाई चलचित्र नचल्दा तनाव हुनु अनौठो होइन। पैसा डुबेको हुन्छ, भोक निन्द्रा केही लाग्दैन। तर चलचित्र चल्दा पनि निर्मातालाई कम तनाव भन्ने हुँदैन। यसका लागि अहिले केही केही अधिकारीलाई नै हेर्दा हुन्छ। बोक्सीको घरबाट केहीले पैसा त राम्रै कमाइन्, तर अहिले टिमभित्र रडाको सुरु भएको छ। एकातिर निर्देशक सुलक्षण भारतीले आफूलाई व्यवस्था गरेको भन्दै गुनासो गरिरहेका छन्। अर्कोतिर कलाकार रमा थपलियाले केही स्वार्थी बनेको आरोप पनि लगाइरहेका छन्। चलचित्र नचलेको भए कसैको केही गुनासो हुँदैन थियो होला, कस्तो छ भनेर सोध्ने पनि कोही हुँदैन थियो होला। जब चलचित्र चल्यो सबैको गुनासो र असन्तुष्टि सुरु भएको छ। तर टिमभित्रका एकपछि अर्को सदस्यले केहीप्रति असन्तुष्टि व्यक्त गर्नुले भने उनीप्रति स्वाभाविक रूपमा प्रश्न उब्जिएको छ। बेला बखतमा केही चलचित्र नपत्याउने खोला बनेर निस्कने गरेका छन्। बोक्सीको घर यस्तै खोला बनेर निस्कियो। रिलिज पूर्व चलचित्रको जे जति चर्चा थियो त्यो बुझिन मैले गीतले गर्दा थियो। चलचित्रमा ठुला स्टार पनि थिएनन्, न त यो सिक्वेल चलचित्र थियो। त्यसैले धेरैले चल्छ र भनेर आशंका गरेका थिए। तर बोक्सीको घरले चलचित्र क्षेत्रलाई सरप्राइज दियो। प्रदर्शनको पहिलो दिनदेखि हलमा ओहिरिएका दर्शक करिब 3-4 हप्तासम्म थामी नसक्नु थियो। मुस्किलले 1 करोडमा बनेको चलचित्रले 2 दिनमै लगानी उठाइदिएको थियो। यही आइतबार चलचित्रले हलमा प्रदर्शनको 51 दिन मनाइसकेको छ र नेपालमा मात्र चलचित्रले 10 करोड माथिको आँकडा नगाएको जानकारी प्राप्त छ। यसको मतलब केकीले राम्रै मुनाफा कमाएकी छन्। तर चलचित्रले ठूलो सफलता प्राप्त गर्दा टिमभित्र भने तीव्र असन्तुष्टि देखिन थालेको छ। चलचित्रका निर्देशक, लेखक तथा कलाकार सुलक्षण भारती आफैले निर्माता पक्षले आफूलाई व्यवस्था गरेको भन्दै फेसबुकमा असन्तुष्टि व्यक्त गरेपछि टिमभित्रको विवाद छताछुल्ल भएको हो। भारतीले काम गर्ने कालु माम खाने आलु भन्दै बोक्सीको घर आफ्नो कृति भए पनि निर्माण पक्षले यसमा ध्यान नदिएको उनको गुनासो छ। भारतीले फेसबुकमा लेखेका छन्, मलाई जुन माया दर्शकहरूले दिनुभयो त्यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईहरूको मायाले चलचित्र बोक्सीको घरले 51 दिन मनाउन सफल भएको छ। यस चलचित्रको मुख्य कलाकार, लेखक, निर्देशक तथा अभिनय प्रशिक्षकको भूमिकामा म सुलक्षण भारतीले काम गरेको हुँ। यहाँ आफ्नो लागि आफैले बोल्नुपर्ने रहेछ र लड्नुपर्ने रहेछ। यी मेरा प्रश्नहरू हुन्, कसैप्रति आक्षेप भने होइन। प्रश्न गर्न पाउनु मानिसको नैसर्गिक अधिकार पनि हो। यो 51 दिनमा मैले गरेको अनुभवबाट उब्जिएका मेरा केही प्रश्नहरू हुन्। काम गर्ने कालु माम खाने आलु, के यो उखानले सार्थकता राख्छ? यो नितान्त मेरो कृति हो र निर्माण पक्षले यसमा ध्यान नदिनुले के प्रश्न खडा गर्छ? कुनै पनि बोक्सीको घरको कार्यक्रम भएको ठाउँमा लेखक र निर्देशकको उपस्थिति नहुनु र वास्ता नगरिनुले के सार्थकता राख्छ? म सर्जक भएर हेर्दा आफ्नो मृत्यु भएको अनुभव गरेको छु। के यो अनुभव स्वाभाविक हो? जसले जे काम गरेको छ त्यसको उचित मूल्याङ्कन हुन पनि जरुरी छ वा छैन? लेखक तथा निर्देशक आर्थिक तथा सामाजिक रूपमा कमजोर छ भन्दैमा उसलाई व्यवस्था गर्नु न्यायोचित होला र? के लेखक तथा निर्देशकलाई यसरी व्यवस्था गर्न मिल्छ र? बौद्धिक चोरी भनेको के हो? बोक्सीको घर आखिरमा कसले बनाएको चलचित्र हो? अब फेरि जीवनमा म जस्ताले चलचित्र किन र के का लागि बनाउने? एउटा सर्जक र उसको कामको मूल्याङ्कन के आवश्यकताको विषय होइन र? हिपोक्रेसी चरम बिन्दुमा पुगेको हो भन्दै निर्देशक भारतीले प्रश्न पनि गरेका छन्। निर्देशक भारतीको स्टाटसमा केकीको नाम उल्लेख नभए पनि उनले निर्माता पक्ष भनेर केकीलाई नै इङ्गित गरेको प्रश्न छ। भारतीले गरेको प्रश्नको मूल सार निर्माण पक्षले आफूलाई सर्जकको रूपमा खडा गराउन असमर्थ रहेको भन्ने बुझिन्छ। टिमभित्र असन्तुष्टि देखिएको छ, त्यो समाधान गर्नु केकीको पनि दायित्व हो। यो मामलामा केकी पनि चुकेको देखिन्छ। के त केकीले निर्देशकलाई व्यवस्था गरेकै हुन् त? यसबारे केकीले पनि सायद केही बोल्ने नै छिन्। यता केकीप्रति निर्देशक भारतीको मात्र होइन, बोक्सीको घरमा महत्त्वपूर्ण भूमिकामा अभिनय गरेकी अभिनेत्री रमा थपलियाले पनि असन्तुष्टि व्यक्त गरेकी छन्। करिब 2 साता अगाडि एक अन्तर्वार्तामा रमा थपलियाले प्रचारमा समेत आफूलाई नबोलाएको र चलचित्र चलेपछि बधाई दिन फोन गर्दा समेत केकीले नउठाएको भन्दै गुनासो पोखेकी छन्।
त्यति गरेर चाहिँ मैले साथ दिएँ, काम गरेँ।
तर बोलाउनु नराम्रो त लागिहाल्छ। अब अहिले फिल्म हिट भयो, अब उहाँले वास्तै नगरेपछि चित्त दुख्दैन? त्यस्तो सेल्फिस नबन्नु, त्यही मात्रै भन्छु।
जे होस्, बोक्सीको घरले बम्पर व्यापार गरेपछि प्रदर्शनको एक हप्ता पनि नबित्दै केकीले सिक्वेल घोषणा गरेकी थिइन्। निर्देशक भारतीले स्क्रिप्ट समेत तयार भइसकेको जनाएका थिए। तर अब टिमभित्रै तीव्र असन्तुष्टि देखिएकाले सिक्वेल निर्माण हुनेमा अन्यलता देखिएको छ। चलचित्र सफल भएपछि टिमभित्र जुटभन्दा फुट धेरै भएको उदाहरण छन्। प्रेम गीत चलेपछि निर्देशक सुदर्शन थापा र निर्माता सन्तोष सेन अलग्गिए। जारी चलेपछि लेखक उपेन्द्र सुब्बा र निर्देशक रामबाबु गुरुङको सम्बन्ध बिग्रियो। अहिले बोक्सीको घरमा यही अवस्था देखिएको छ। पैसा भगवान त होइन, तर भगवान भन्दा कम छैन भनेर यसै भनिएको होइन रहेछ। सम्बन्ध बनाउने पनि पैसाले अनि बिगार्ने पनि पैसाले। चलचित्र क्षेत्रमा वर्षौंदेखि यस्तै देखिँदै आएको छ। अब लागौँ अर्को प्रसङ्गतर्फ। कलाकारहरू सार्वजनिक व्यक्ति हुन्, यसैले उनीहरूका हरेक कुरा सार्वजनिक हुन्छन् र त्यो आम मानिसका लागि चियो चासोको विषय पनि बन्छ। यसैले त कलाकारहरूको बिछोड र मिलनका कुरा, खुसी र पीडाका कुरा अक्सर बाहिर आउँछन् र त्यसले ठूलो हलचल ल्याउने गरेको छ। यति बेला एक लोक गायिकाको दोस्रो घरबार पनि बिग्रिएको विषयले सामाजिक सञ्जाल र मिडिया तताएको छ। ती गायिका मधु छेत्री हुन्। उनको जीवनमा आफैले गाएको सोचे झैँ जिन्दगी रहेनछ भन्ने गीत दुरुस्तै मेल खान पुगेको छ। केही दिनअघि अस्ट्रेलियाबाट उनले रुँदै फेसबुक लाइभमा आएर श्रीमानले आफूलाई बिचल्ली बनाएको बताएकी थिइन्। मधुले आफ्नो पीडा रुँदै सुनाइरहँदा केही दिनअघि अस्ट्रेलियामै रहेकी अर्की गायिका एलिना चौहानले रुँदै बनाएको भिडियोले पनि ठुलै हलचल ल्याएको थियो। करिब 3 वर्ष अघिको तीजमा सार्वजनिक भएको सोचे झैँ जिन्दगी रहेनछ भन्ने गीत सर्वाधिक चर्चित बन्यो र यो गीतबाट लोभलाग्दो चर्चा कमाइन् गायिका मधु छेत्रीले। त्यसअघि उनको नाम कमै सुनिएको थियो। सोचे झैँ जिन्दगी रहेनछ गीतले उनको जिन्दगी नै बदलियो, तर उनलाई नै के थाहा थियो र पछि यही गीत आफ्नै जीवनसँग मेल खान्छ भनेर। यति बेला उनको जीवनमा आफैले गाएको गीत आफ्नै जीवनसँग मेल खान पुगेको छ। पहिलो विवाह टुटेपछि 2 वर्ष अघि उनले अस्ट्रेलिया बस्ने सुरेश खड्कासँग विवाह गरेकी थिइन्। पहिलो श्रीमानबाट उनको एक छोरी छन्। सुरेश पनि डिभोर्सी थिए। उनका पनि एक सन्तान छन्। दुवैले लामो प्रेम सम्बन्धपछि विवाह गरेका थिए। विवाहपछि मधुले केही अन्तर्वार्तामा सुरेशलाई श्रीमानको रूपमा पाएकोमा खुसी व्यक्त गरेकी थिइन्। श्रीमानबाट धेरै माया पाएको वाक्य उनको कुनै अन्तर्वार्तामा छुट्दैन थियो, तर उनकै गीत झैँ उनको जिन्दगी सोचे झैँ बन्न सकेन। विवाह गरेको केही समयपछि छोरीसहित अस्ट्रेलिया गएकी मधुले यसै साता रुँदै फेसबुक लाइभमा आएर श्रीमानबाट हिंसा भोगेको बताएपछि यो विषयले यति बेला सामाजिक सञ्जाल तताएको छ र मिडियामा प्राथमिकताका साथ समाचार बनिरहेका छन्। मधुले फेसबुक लाइभमा अस्ट्रेलिया आएको 4 महिनामै श्रीमानले आफूलाई बिचल्ली बनाएको बताएकी छन्। मधुको कुरा सुन्दा श्रीमानले उनीमाथि शङ्का गरेको देखिन्छ र मधुले आफ्नो गर्भमा बच्चा रहेको समेत खुलाएकी छन्, तर श्रीमानले त्यो बच्चा स्वीकार्न नखोजेको उनको आरोप छ।
आएको 4 महिनामा बिचल्ली बनाएर छोड्यौ। म गलत रहेछु भने म यो पेटको बच्चा मेरो छोरीको कसम खाएर भन्छु, जहाँ लट्किन परे नि म दुनियाँको अगाडि लट्किन तयार।
मधुले विवाहपछि साङ्गीतिक करियरलाई बिट मारेर छोरीसहित अस्ट्रेलिया गएकी थिइन्। अस्ट्रेलिया पुगेपछि मधु र उनकी छोरीले जागिर गर्दै आएका थिए, तर केही समयपछि नै मधुको वैवाहिक जीवन सङ्कटमा पुगेको बताइन्छ। श्रीमानले आफूलाई कुटपिट गर्ने गरेको समेत मधुले बताएकी छन्, तर उनका श्रीमानले भने मधुले लगाएको आरोपको बारेमा अहिलेसम्म कुनै प्रतिक्रिया जनाएका छैनन्। यता अस्ट्रेलियामै बस्ने गरेकी अर्की गायिका एलिना चौहानले केही हप्ता अघि एक हिन्दी गीतमा रुँदै बनाएको भिडियो इन्स्टाग्राममा सेयर गरेपछि त्यसले पनि ठुलै तरङ्ग ल्याएको थियो। विष्णु सापकोटासँग विवाह गरेपछि श्रीमानसँगै अस्ट्रेलिया गएकी उनले रुँदै बनाएको भिडियो पोस्ट गर्दै क्याप्सनमा लेखेकी थिइन्, एक वास्तविक मानिसले पागल हुँदा पनि तपाईलाई आदर गर्नेछ, यसपछि त के चाहियो र। श्रीमानले एलिनालाई कुटेको भन्दै सामाजिक सञ्जाल तात्यो। मिडियामा समाचारको हेडलाइन बने, तर यथार्थ अर्कै रहेछ। उनले गीत मन परेर अनुहारमा मेकअपले निलडाम बनाएर अभिनय गरेको रहेछिन्। सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणी भएपछि उनले स्पष्टीकरण दिँदै भनेकी थिइन्, यो अभिनय मात्र हो है, गीत मन परेर नराम्रो नसोच्नुहोला कसैले। यसपछि उनका प्रशंसकहरूको मन शान्त भयो, तर एउटा भिडियोले एलिनालाई भने राम्रै चर्चा दिलायो। एलिना चौहानको भिडियोपछि मधु छेत्री रुँदै लाइभमा आएको प्रसङ्गले सामाजिक सञ्जाल र मिडियामा ठूलो हलचल ल्याइरहँदा मंगलबार भारतकी चर्चित गायिका अलका याग्निकको बारेमा आएको एउटा खबरले धेरैलाई स्तब्ध बनाएको छ। हजारौं कालजयी गीत गाएकी अलकालाई श्रवण शक्तिको समस्या देखिएको छ। अलका स्वयंले आफ्नो इन्स्टाग्राममा एक पोस्ट गर्दै आफूलाई दुर्लभ सेन्सरी न्युरल नर्भ अर्थात् श्रवण शक्तिको समस्या भएको जानकारी गराएकी छन्। अलकाले लेखेकी छन्, मेरा सबै फ्यान, साथीभाइ, फलोवर्स र शुभचिन्तकहरू, केही साता अघि जब म फ्लाइटबाट बाहिर निस्केँ मलाई अचानक महसुस भयो कि म केही सुन्न सक्दिनँ। डाक्टरहरूले उनलाई भाइरल आक्रमणका कारण दुर्लभ सेन्सरी नर्भ श्रवण शक्तिको क्षति भएको पत्ता लगाएका छन्। यो अचानक भएको ठूलो झड्काले मलाई पूर्ण रूपमा चकित बनाएको छ। म यसबाट निको हुन खोज्दैछु। तपाईहरू सबैको माया र साथले म मेरो जीवनलाई पुनः व्यवस्थित गर्न र छिट्टै तपाईँ कहाँ फर्कने विश्वास गर्दछु। अल्काले चर्को सङ्गीत र हेडफोनको एक्सपोजरमा सावधान रहन समेत आग्रह गरेकी छन्।
जम्सबाट बच्न अब पाउनुहोस् 100 ग्रामको लाइफबोय साबुन मात्र रु 45मा।
मानिसको जीवनमा आँसुको अर्थ पनि कति फरक हुने रहेछ। मधुको यो आँसु पीडाको हो, एलिनाले बगाएको आँसु अभिनयको थियो। आँसुले पनि खुसी र पीडा नचिन्दो रहेछ। जे होस्, मधुको विषयमा लोकगीत क्षेत्रका सङ्घ संस्थाले चासो दिन आवश्यक छ। उनी अन्यायमा परेकी छन् र हिंसा भइरहेको छ भने उनलाई उद्धार गर्न पहल गर्नुपर्छ। राज्यले पनि यो विषयमा चासो दिन आवश्यक देखिन्छ। कलाकारलाई राज्यको गहना भनेर मात्रै हुँदैन, कलाकारहरू समस्यामा पर्दा अभिभावकत्व पनि निभाउन सक्नुपर्छ। मधुमाथि भएको के हो, सत्य तथ्य बाहिर आउन आवश्यक छ। उता अर्की चर्चित गायिका अस्मिता अधिकारीले भने बुधबार मात्रै आफ्ना प्रेमी गायक महेश काफ्लेसँग इन्गेजमेन्ट गरेकी छन्। अस्मिता र महेश लामो समयदेखि प्रेम सम्बन्धमा रहँदै आए तापनि यी दुईले त्यो कुरा स्वीकारेका भने थिएनन्। सँगै थुप्रै गीतहरू गाएका यी दुईले आफ्ना ती गीतहरूमा सँगै अभिनय समेत गरेका छन्। देश विदेशका कार्यक्रममा समेत सँगै पुग्ने गरेका छन् अस्मिता र महेश। जे होस्, दुबईको बुर्ज खलिफा अगाडि औँठी लगाएको फोटो सार्वजनिक गर्दै सहयात्राको यो सुरुवात भनेर महेशले आफ्नो फेसबुकमा पोस्ट गरेका छन्। यी दुई चाँडै नै विवाह बन्धनमा बाँधिने समेत बुझिएको छ। दुवैलाई हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। अब भने एक निर्देशकलाई हामी यहाँहरूमाझमा प्रस्तुत गर्दैछौँ। आजसम्म करिब 40 चलचित्र निर्देशन गरिसकेका ती निर्देशक पनि अन्तत अमेरिका नै भासिनु पर्यो। तर यिनको लागि भने भासिनु भन्ने शब्द त्यति उचित नहोला। यिनी भासिनु भन्दा पनि सपरिवार अमेरिकामा राम्रोसँग सेटल भइसकेका छन् यतिखेर। ती निर्देशक हुन् ऋषि न्यौपाने। कुनै समय थियो ऋषि न्यौपानेलाई नेपाली चलचित्र निर्देशन गर्ने फ्याक्ट्री नै भनिन्थ्यो। त्यसो त ऋषिले लगातार अहिलेसम्ममा 3 दर्जनभन्दा बढी चलचित्रहरू निर्देशन गरिसकेका छन्। सायद यति धेरै चलचित्रहरू निर्देशन गर्ने निर्देशक ऋषि नै पहिलो हुन् भन्दा फरक पर्दैन पनि होला। सायद ऋषिले निर्देशन गरेका सबै चलचित्रहरू उनी आफै पनि सम्झँदैनन् होला। तीमध्ये पनि डन, खलनायक, जाल, टक्कर दुई मुटुको, तनाव, लक, बीच बाटो, मेरो राजेश दाई यी अलि चलेका चलचित्रहरूमा पर्दछन् ऋषिका। ऋषिले पहिलोपटक महानायक राजेश हमालको नामबाट मेरो राजेश दाई नामक चलचित्र निर्देशन गरे र उनलाई नै मुख्य भूमिकामा खेलाए पनि। सँगै चलचित्रमा राजेश हमालको डुप्लिकेट भनेर बढी चिनिने कलाकार शीतल केसीलाई पनि सँगै उनले चलचित्रमा खेलाए। जे होस्, करिब 5 वर्ष अघि उनले वीरबहादुर दङ्ग पर्छ नामक चलचित्र बनाएसँगै उनी सपरिवार अमेरिका हानिए। नेपालमा ऋषि व्यस्त थिए। चलचित्र क्षेत्रबाटै घर घडेरी जोडेका पनि थिए। नाम थियो, पैसा पनि कमाएकै थिए। तर पनि उनले आफ्नो बाँकी जीवन अमेरिकामा बिताउने निदो गरे। हाल ऋषि नेपाल आएका छन्। नेपाल आएको मौका छोपी हामीले ऋषिसँग केही कुराकानी गर्यौं र सोध्यौं, आखिर किन रोज्नु भयो त तपाईँले पनि अमेरिका नै?
अब मैले चलचित्र निरन्तर यहाँ काम गरि नै रहेको थिएँ र एउटा युएस सरकारले दिएको सुविधालाई चाहिँ मैले लिएको मात्र हुँ। र अब मेरो बाबु नानीको पनि अब चाहना चाहिँ अब 12 पास गरेपछि विदेश गएर पढ्ने जुन चाहना थियो मेरो बाबुको नानीको, त्यो पनि अब पढाउनको लागि पनि मैले लगेको हुँ। र मैले आफ्नो चलचित्र क्षेत्र चाहिँ अब बडो टाढा भएको अवस्था छैन। चलचित्र क्षेत्रमा पुनः म फेरि आएको छु र अब चलचित्रमा चाहिँ काम गर्ने निरन्तर सोचमा छु म अहिले।
जे होस्, ऋषिको मात्र होइन, अधिकांश नेपालीको रोजाइको देश हो अमेरिका। धेरै कलाकार हाल अमेरिकातिरै रमाइरहेका छन् र ऋषिको परिवार पनि उतै सेटल भइसकेको छ। तर यत्रो वर्ष यो क्षेत्रमा काम गरेका ऋषिले कहाँ पो नेपाली चलचित्र क्षेत्रलाई चटक्कै बिर्सन सक्छन् र त्यसैले उनी यति बेला नेपालमा छन् र चलचित्र निर्माणको तयारीमा छन् ऋषि। बाँकी ऋषिबाटै सुनौ।
हामी चारजनाको एउटा टिम छ र दुई चलचित्रको चाहिँ तयारीमा हामी छौँ। एउटा चाहिँ लभ स्टोरी चलचित्र छ र एउटा सामाजिक चलचित्र छ। र अब यहाँको समय अवस्थिति परिस्थिति अनुसार चाहिँ अब कुन चलचित्र हामीले पहिला निर्माण गर्ने, कुन चलचित्र बनाउने भन्ने छलफल चलिरहेको छ साथीभाइहरूसँग। र अब कि पहिला हामीले लभ स्टोरी चलचित्र बनाउँछौँ कि त सामाजिक चलचित्र बनाउँछौँ। यी दुई चलचित्रमा हाम्रो पहिला एउटा चलचित्र बन्छ र त्यसको सम्पूर्ण चाहिँ काम सकिएर त्यो चलचित्र चाहिँ सिनेमा हलमा प्रदर्शन भइसकेपछि अनि हामी अर्को चलचित्र चाहिँ बनाउने तयारी गर्छौँ। र अहिले म चाहिँ पूर्ण रूपमा चाहिँ चलचित्रको चाहिँ कामको लागि नै म आएको हुँ।
त्यसो त पुराना चलचित्रकर्मीहरू फेरि यही क्षेत्रमा फर्कनु त्यो सुखद कुरा हो, तर यो 5 वर्षमा चलचित्र क्षेत्रमा धेरै नयाँ कलाकार एवं प्राविधिकहरू भित्रिसकेका छन्। दर्शकको चोइस पनि केही हदसम्म बदलिएको छ। त्यसैले ऋषिले पनि अब चलचित्र बनाउँदा यी सब कुरामा विचार पुर्याउन जरुरी छ। अब बन्ने चलचित्र कस्तो हुनेछ त? कलाकार को लिने सोचेका छन् ऋषिले?
साथीहरूसँग छलफल पनि भइरहेको छ। कलाकारको चाहिँ अहिले को नै लिने भनेर अहिले फाइनल भइसकेको अवस्था चाहिँ छैन, हामी छलफलमै छौँ अहिले।
जे होस्, यो पटकको बसाइमा सकेसम्म चलचित्रको सुटिङ नै सकाउने, नत्र हो भने सबै तयारी पुरा गरेर अर्को पटक आउँदा भने सुटिङ सुरु गर्ने सोचमा छन् ऋषि। हामी पनि ऋषिले अब बनाउने चलचित्र भने सङ्ख्या मात्रै बढाउने भन्दा पनि व्यावसायिक एवं सम्झना लायक चलचित्र ऋषिले बनाउन सकुन्, हाम्रो उनलाई शुभकामना छ।
मैले चाहिँ सकेसम्म चाहिँ राम्रो चलचित्र बनाउने प्रयास गर्छु। मलाई आशा छ अब मैले निर्देशन गरेर बजारमा आउने चलचित्रलाई दर्शकहरूले माया गर्नुहुनेछ र मैले मेरो पक्षबाट चाहिँ चलचित्र राम्रो बनाउनलाई कुनै कसर पनि म बाँकी राख्दिनँ।
दर्शकबिन, नेपालमा मल्टी स्टारर चलचित्र ज्यादै कम बन्छन्। हुन त बनाउन सजिलो भएन बनिरहने हो। नाम चलेका कलाकारहरूलाई एउटै चलचित्र खेलाउन निर्माताले घर खेत बेच्दा पनि पुग्दैन, पारिश्रमिकमै लाखौँ जान्छ। त्यसमाथि समकालीन कलाकार छन् र चलचित्रमा एउटाको भन्दा अर्कोको सिन कम छ भने त झन् रोएको बच्चालाई मनाउन सकिएला, कलाकारलाई सकिँदैन। यसैले त मल्टी स्टारर चलचित्र वर्षमा एक दुईवटा पनि बन्न सकेका छैनन्। तर पुजार सार्की अपवाद बन्यो। यसमा अहिलेका 3 स्टारहरू आर्यन सिग्देल, प्रदीप खड्का र पल शाहले काम गरेका छन् र यसपटक स्टारहरूको स्टारडम पनि हलमा राम्रै देखियो। आज बिहिबारबाट प्रदर्शनको 5औं हप्तामा प्रवेश गरेको चलचित्रले आम दर्शकलाई मात्र होइन, नेताहरूलाई समेत हलमा तानिरहेको छ। पूर्व प्रधानमन्त्रीदेखि विभिन्न पार्टीका शीर्षस्थ नेताहरूले चलचित्र हेरेर प्रशंसा गरिरहेका छन्। गत जेठ 10 गतेबाट प्रदर्शनमा आएको चलचित्र पुजार सार्कीले इनिसियल व्यापार राम्रो गर्यो। विशेष गरी बिदाको दिनमा चलचित्रको व्यापारमा उछाल देखिएको थियो। वर्ड अफ माउथ पनि राम्रो पाउँदा अहिलेसम्म चलचित्र हलमा टिकिरहेको छ। 5औं हप्तासम्म आइपुग्दा चलचित्रले मल्टिप्लेक्सहरूमा पाएको सोच हेर्दा प्रदर्शनको 51 दिने यात्रा पूरा गर्ने सम्भावना देखिन्छ। यति बेला पुजार सार्की हेर्न नेताहरू बढी हल पुगिरहेका छन् र संसद भवनमा समेत चलचित्रले उठाएको विषयको चर्चा हुन थालेको छ। गण्डकी प्रदेशका सांसद तथा पूर्व कृषि मन्त्री वेदबहादुर गुरुङले यसै साता प्रदेश सभामै पुजार सार्कीले उठाएको विषयको प्रशंसा गर्दै सांसदहरूलाई चलचित्र हेरेर महसुस गर्न आग्रह गरेका थिए।
यो गणतन्त्र र लोकतन्त्रको युगमा पनि जुन जातीय विभेद, छुवाछुत चरम रूपमा रहेको छ, पुजार सार्की चलचित्र हेर्नुहोस्, त्यसलाई महसुस गर्नुहोस् र त्यो आँखाबाट कम्तीमा पनि यो कानुन बनाएर मात्रै नहुँदो रहेछ, संविधानमा लेखेर मात्रै नहुँदो रहेछ। त्यो कानुन र संविधान त हिजो छुवाछुत पञ्चायत कालमा पनि थियो, त्यसलाई निर्मम ढङ्गले हस्तक्षेप गर्ने कार्यक्रम र नीति हामी ल्याउन सक्दैन यो गणतन्त्र युगमा। यो हामी शहीदलाई श्रद्धाञ्जली दिइराख्दाखेरि।
यस्तै केही दिनअघि चलचित्र हेरेका पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई भने भावुक नै भएका रहेछन्। चलचित्रको कति प्रसङ्ग आफैसँग पनि मिलेको उनले बताएका थिए। उनले जातीय विभेद अन्त्य गर्न शास्त्रमै परिवर्तन गर्नुपर्ने समेत धारणा राखेका थिए।
राजनीतिक आर्थिक त कुरा भएको छ, यो धार्मिक पनि कुरो छ, यो बडो संवेदनशील छ। त्यसैले अब यसलाई त राज्यले कानुनले मात्रै भन्दा पनि धर्मगुरुहरूले नै, राज्यको पहलमा धर्मगुरुहरूले नै यसलाई सच्याउनु भन्ने मेरो चाहिँ आग्रह हो।
बाबुराम पत्नी तथा पूर्व मन्त्री हिसीला यमीले भने दुई पटक पुजार सार्की हेरेको रहेछन्। एकपटक एक्लै अनि अर्को पटक श्रीमान बाबुराम भट्टराईसँग। चलचित्र हेरेपछि उनले महिलाहरूको आन्दोलनमा पुरुषहरूले पनि साथ दिनुपर्ने धारणा व्यक्त गर्दै जातीय विभेद अन्त्य गर्न दलितहरूलाई आर्य खसहरूले साथ दिनुपर्ने बताएकी थिइन्।
कतिपय अवस्था महिला महिलावादी मात्रै भनेर पुग्दैन, पुरुषले साथ दियो भने महिलाहरू पनि साथ हुन्छ। त्यस्तै दलितहरूलाई आर्य खसहरूले साथ दिनुपर्छ र आर्य खसहरूले आफ्नै विरुद्ध उसले लड्नुपर्छ, अनि मात्रै साथ हुन्छ।
यता यसै साता पुजार सार्की हेरेका राप्रपा अध्यक्ष तथा पूर्व उपप्रधानमन्त्री राजेन्द्र लिङ्गदेनले पनि चलचित्रले उठाएको विषयको प्रशंसा गरेका थिए। कुनै बेला समाजमा भइरहेको विभेद र छुवाछुतको समाधान शास्त्र हो भन्ने भाष्य बनेको र त्यसले गर्दा देशले लामो समय द्वन्द्व बेहोर्नु परेको भए पनि त्यो समाधान थिएन भनेर चलचित्रले सन्देश दिएको अध्यक्ष लिङ्गदेनको धारणा थियो। विशेष गरी उनले क्रान्तिकारीहरूलाई चलचित्र हेर्न आग्रह गरेका छन्।
यो जति पनि समाजमा विभेदहरू थियो, छुवाछुतहरू थियो, त्यसको समाधान चाहिँ मूल रूपमा शस्त्र हो भन्ने जुन अवधारणा बन्यो, भाष्य बन्यो र देशले लामो एउटा द्वन्द्व बिहोर्नु पर्यो र देशले एउटा क्षति बिहोर्नु पर्यो, तर त्यो समाधान होइन है भन्ने कुरा पनि यसले शिक्षा सन्देश दिएको छ।
र ती सबैले चाहिँ हेर्नुपर्नेछ। र खास गरी म त अझ क्रान्तिकारी महानुभावहरू जसले देशलाई लामो समय यो विभेद अन्त्यको नाममा द्वन्द्वमा लानुभयो, एकचोटि हेर्न र आफूलाई समीक्षा गर्न अनुरोध गर्छु।
जे होस्, आज बिहिबारबाट पाँचौं हप्तामा प्रवेश गरेको पुजार सार्कीलाई निर्माण टिमले ब्लकबस्टर चलचित्र भनेर समेत घोषणा गरिसकेको छ। तर अहिलेसम्म निर्माताले चलचित्रको आम्दानी भने सार्वजनिक गर्ने हिम्मत गरेको छैन। न त पुजार सार्कीसँगै एकसाथ प्रदर्शनमा आएको अर्को चलचित्र फर्की फर्कीको कलेक्सन सार्वजनिक गरिएको छ। यद्यपि दुवै चलचित्रका निर्माताले मुनाफा कमाइसकेको दावी गरिरहेका छन्। अब यसमा कति सत्यता छ त्यो भने कुनै दिन चलचित्र विकास बोर्डले बक्स अफिस रिपोर्ट सार्वजनिक गर्यो भने दुधको दुध पानीको पानी थाहा भइहाल्नेछ। पुजार सार्की र फर्की फर्कीपछि नेपाली चलचित्रको व्यापार केही खस्किएको जस्तो देखिएको छ। दुई साता अघि प्रदर्शनमा आएको गाउँ आएको बाटोले ठिकठाक व्यापार गरे तापनि अपेक्षा अनुसार हुन भने सकेन। गत शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र बाटोले पनि पानी माग्न पाएन नै भन्नुपर्छ। जे होस्, अब फ्राइडे रिलिजको प्रसङ्ग भोलि शुक्रबारबाट दुई चलचित्रहरू आचार्य र दानवी प्रदर्शनमा आउने भएका छन्। भजन शिरोमणि स्वर्गीय श्री भक्तराज आचार्यको जीवनीमा आधारित चलचित्र आचार्य भोलि शुक्रबारबाट प्रदर्शनमा आउँदैछ। त्यसो त चलचित्र केही वर्ष अगाडि औपचारिक प्रदर्शन भइसकेको थियो, तर उक्त बेला चलचित्र सबैले हेर्न नपाएको भन्दै निर्माण टिमले फेरि आचार्यको पुनः प्रदर्शन गराउने भएको छ। आचार्यलाई रोशन राईले निर्माण गरेका हुन् भने प्रशान्त रसाइली चलचित्रका निर्देशक समेत हुन्। चलचित्र आचार्यको मुख्य भूमिकामा सत्यराज आचार्यले अभिनय गरेका छन्। सत्यले आफ्नै बाबु स्वर्गीय भक्तराज आचार्य बनेर चलचित्रमा प्रस्तुत भएका छन्। सँगसँगै चलचित्रमा अरुणा कार्की, सुनिल पोखरेल, दयाहाङ राई, विपिन कार्की लगायतका अन्य थुप्रै कलाकारहरूको अभिनय रहेको छ। यस्तै आचार्यसँगै भोलि शुक्रबारबाट नै अर्को चलचित्र दानवी पनि प्रदर्शनमा आउने भएको छ। रूपेश तामाङले निर्देशन गरेको चलचित्र दानवीमा पूजा शर्मा, कुञ्चाङ बमजन, रूपेश तामाङ लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। भोलिबाट प्रदर्शनमा आउन लागेका दुवै चलचित्रलाई हाम्रो धेरै धेरै शुभकामना। अब भने कार्यक्रम रजतपटमा पालो सिनेमा सारांशको। नेपाल अमेरिका अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा निर्देशक नवीन सुब्बा र अभिनेता दयाहाङ राईले सहभागिता जनाउने भएका छन्। फेस्टिभलमा उनीहरूले सहकार्य गरेको चलचित्र गाउँ आएको बाटोको ओपनिङ स्क्रिनिङ समेत गरिँदैछ। जुन 20 देखि सुरु हुने फेस्टिभलका लागि गाउँ आएको बाटो देखाउने तय भएको हो। अमेरिका व्यापी रिलिजको पूर्व सन्ध्यामा हुने रेड कार्पेट प्रिमियरमा निर्देशक सुब्बा र अभिनेता राई सहभागी हुन लागेको बुझिएको छ। आमोद राईले निर्माण गरेको चलचित्रमा दयाहाङ सहित पशुपति राई, बाल कलाकार प्रसन्न राई लगायतका कलाकारको मुख्य भूमिका रहेको छ। फेस्टिभलको समापनमा चलचित्र the red suitcase समेत देखाइने भएको छ। भेनिस फिल्म फेस्टिभलमा विश्व प्रिमियर भइसकेको यो चलचित्रलाई फिडेल देवकोटाले निर्देशन गरेका हुन्। जे होस्, मेरील्यान्ड राज्यमा जुन 20 देखि 23 सम्म हुने महोत्सवमा Nepal, America, Iran, Germany, Pakistan लगायतका 11 देशका कथानक, वृत्तचित्र, सर्ट र एनिमेसन गरी 35वटा चलचित्र स्क्रिनिङ हुने भएको छ। अभिनेत्री शिल्पा मास्केको मुख्य भूमिका रहेको चलचित्र देवीको प्रदर्शन मिति घोषणा गरिएको छ। महिला यौन हिंसा विरुद्धको कथावस्तुमा रहेर निर्माण गरिएको चलचित्र आगामी भदौ 21 गतेबाट प्रदर्शनमा आउने भएको छ। चलचित्रको सार्वजनिक पोस्टरमा अभिनेत्री शिल्पा मास्केलाई क्यारेक्टर लुक्समा प्रस्तुत गरिएको छ। सञ्जोग राई निर्देशित क्राइम थ्रिलर जनरामा निर्माण भएको चलचित्रलाई रामबाबु गुरुङको बाँसुरी फिल्म्सले प्रदर्शनमा सघाउने भएको छ। चलचित्रमा शिल्पा मास्केसँगै गौरव पहाडी, नाजिर हुसेन लगायतका अन्य कलाकारहरूको समेत अभिनय रहेको छ। हास्य कलाकार जितु नेपालको चलचित्र अभिनयमा सक्रियता बढेको छ। यतिखेर चलचित्र ज्वाइँसाबको छायाङ्कनमा व्यस्त रहेका जितु नेपालले नयाँ चलचित्र कंगारूमा अभिनय गर्ने भएका छन्। सम्राट बस्नेतको निर्देशनमा निर्माण हुन लागेको चलचित्रमा जितु अनुबन्धित भएको निर्माण पक्षले जानकारी गराएको छ। चलचित्र कंगारूमा यसअघि नै कलाकार केदार घिमिरे माग्ने बुढा अनुबन्धित भइसकेका छन् भने अर्का कलाकार अर्पण थापा पनि अनुबन्धित भइसकेका छन्। राजीव गुरुङ उर्फ दीपक मनाङ्गेको प्रस्तुतिमा निर्माण हुने चलचित्रमा काम गर्ने सम्झौता गर्दा आफू निकै उत्साहित भएको जितुले जानकारी गराएका छन्। ज्वाइँसाबको छायाङ्कन सकाए पश्चात जितुले कंगारूमा अभिनय गर्नेछन्। त्यसो त राजु गिरीले निर्देशन गर्न लागेको नयाँ चलचित्रका लागि पनि जितुसँग कुरा गरिएको बुझिएको छ। तर जितुले राजु गिरीको चलचित्रमा अभिनय गर्नेछन् वा छैनन् त्यो भने अझै टुङ्गो लागिसकेको छैन।
शंकर घिमिरेको निर्देशनमा निर्माण भइरहेको चलचित्र तेल भिसाको पहिलो चरणको छायाङ्कन अमेरिकामा सकिएको छ। यसै साता चलचित्रका मुख्य अभिनेता विपिन कार्की अमेरिकामा चलचित्रको 70% छायाङ्कन सकेर नेपाल फर्किएका छन्। यही हप्ता चलचित्रको बाँकी टिम नेपाल फर्कने तयारीमा रहेको निर्देशक घिमिरेले रजतपटलाई जानकारी दिएका छन्। चलचित्रको बाँकी 30% छायाङ्कन नेपालको चितवन जिल्लामा गरिने भएको छ। चितवनमा भव्य सेट लगाएर चलचित्रको छायाङ्कन गरिने शंकरले जानकारी गराए। चलचित्र तेल भिसामा विपिन दोहोरो भूमिकामा देखिनेछन्। अभिनेत्री वर्षा राउतसँग चलचित्रमा उनको जोडी बाँधिएको छ। विपिन र वर्षाका अलावा चलचित्रमा बुद्धि तामाङ, रिचा घिमिरे लगायतका कलाकारहरूको समेत अभिनय रहेको छ। जे होस्, चलचित्र तेल भिसाबाट थुप्रै पुराना कलाकारहरूले नेपाली चलचित्रमा कमब्याक गरेका छन्। अभिनेत्री रिचा घिमिरेले चलचित्र तेल भिसाबाट कमब्याक गरेकी छन्। उनी चलचित्रकी कार्यकारी निर्माता समेत हुन्। यस्तै अर्की अभिनेत्री पूजा चन्दका लागि पनि तेल भिसा कमब्याक चलचित्र हुनेछ। यस्तै अभिनेता सुशील छेत्रीले पनि चलचित्र तेल भिसाबाटै ठूलो पर्दामा कमब्याक गर्दैछन्। अमेरिकामा नै रहेका सुशीलले यो चलचित्रमा एउटा गीतमा नृत्य गरेका छन्। चलचित्र ईश्वरको टेलर सार्वजनिक भएको छ। चलचित्र ईश्वरलाई राजु गिरीले निर्देशन गरेका हुन्। चलचित्रको टेलर हेर्दा चलचित्रभित्र अन्तर्जातीय प्रेमकथालाई उठान गर्न खोजिएको बुझिएको छ। टेलरमा ध्रुव थापा, सुनिल थापा, बुद्धि तामाङ, अनु शाह, सबिन बास्तोला, माउसे गुरुङ, पृथ्वीराज प्रसाई, रविन्द्र झा, क्रिस्टी गुरुङ लगायतका कलाकार फिचर छन्। दिव्या कङ्गना फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्र ईश्वर हरिबहादुर थापाले निर्माण गरेको चलचित्र हो। चलचित्र आगामी श्रावण 11 गतेबाट प्रदर्शनमा आउने भएको छ। पुराना निर्माता सुशील पोखरेलले नयाँ चलचित्र निर्माण घोषणा गरेका छन्। लामो समयदेखि चलचित्र निर्माण नगरी बसेका सुशीलले अब नयाँ चलचित्र बनाउँदैछन्। उनले बनाउने चलचित्रको नाम भने बन्दी राखिएको छ। चलचित्र बन्दीलाई यसअघि बुलाकी चलचित्र निर्देशन गरिसकेका लक्ष्मण सुनारले निर्देशन गर्ने पक्का भएको छ। हाल कथाको काम भइरहेको चलचित्र बन्दीको कथा लेख्ने काम भने सुशील देवकोटाले गरिरहेका छन्। चलचित्र छक्का पन्जा 3 युट्युबमा सर्वाधिक हेरिएको चलचित्र बनेको छ। 3.5 करोड भन्दा बढी भ्युज पाउँदै चलचित्र छक्का पन्जा 3 युट्युबमा सर्वाधिक हेरिएको नेपाली चलचित्र बनेको हो। चलचित्रमा दीपक राज गिरी, दीपिका प्रसाई, केदार घिमिरे माग्ने बुढा, जितु नेपाल मुन्द्रे, निर शाह लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्रकी निर्देशक भने दीपाश्री निरौला हुन्। चलचित्र छक्का पन्जा 3 करिब 3 वर्ष अगाडि हाइलाइट्स नेपाल नामक युट्युब च्यानलमा अपलोड गरिएको थियो। सिनेमा सारांशसँगै आजका लागि कार्यक्रम रजतपटमा हामीले ल्याएका सम्पूर्ण सामग्रीहरू सकिएका छन्। कार्यक्रम के कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सनुहोला। आगामी साता फेरि पनि भेट हुने नै छ। आजलाई मलाई र हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।